सुकुम्बासीका लागि काम गर्ने। अहिलेसम्म सुकुम्बासीका लागि अरूले केही काम गरेका छैन। हुन त देखियो मान्छेले झापामा सुकुम्बासीलाई डोजर लाएर किन हटाएको भन्दा उनको सुरक्षाका लागि पो डोजर लगाइदिएको त मैले त भनेको पनि सुनियो। सुरक्षाका लागि डोजर लगाइँदो रहेछ, वैकल्पिक व्यवस्था गर्नुपर्ने रहेनछ। वैकल्पिक व्यवस्था गरेर आवासको चाँजो पाँजो मिलाएर स्थानान्तरण गराउनु पर्ने रहेनछ। बसिरहेका ठाउँमा डोजर लगाइदियो भने सुरक्षा हुँदो रहेछ भन्ने कुरा पनि सुनियो। अस्ति झापामा एकजनाले भन्दै गरेको सुनियो, केपी ओलीका हात रातै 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 रगतले लतपतिएको देखाएको छ। कहिले पलाएछन् कोनी यति लामा लामा दाँत देखाएको छ, रगत पक्षे मुख देखाएको छ। यहाँ गरे यो कुनै अनपढ मान्छेले गर्न सक्ने कुरा होइन। आफूलाई घागडान ठान्नेहरूले गरे कुकर्म हो यो, देशका विरुद्धको अपराध हो यो। यस्तो झुट, यस्तो बेइमानी। केपी ओली जसले युवा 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 भनेर युवाका लागि अनेक कार्यक्रम ल्यायो, स्टार्टअप ल्यायो, महिलाहरूका लागि कार्यक्रमहरू ल्यायो, महिलाहरूलाई 15 लाखसम्म यसरी उद्यमशीलताका लागि दिने स्टार्टअप ल्याउने, अरू स्टार्टअपका लागि यस्ता ऋण दिने, साप्टी दिने, यी सबै चलायो। आइटीको विकासमा त्यति जोड दियो, उसलाई युवा विरोधी बनाएको छ। जुन केपी ओली बालबालिका भन्दाखेरि हुरुक्क हुन्छ, तिनलाई त्यति माया गर्छ, आफ्ना आमाबाउले भन्दा कम माया म गर्दिनँ होला कुनै बालबालिकालाई, त्यति माया गर्छु। त्यही केपी ओलीले बच्चा मार्यो बच्चा मार्यो भनेर त्यस्तो चाहिँ चित्रण गरेर गर्न खोजेको छ। मान्छेहरू अलिक भ्रममा पनि परेका छन्। संसद भवनमा आगो लाउन गए अरे, पुलिसमाथि हमला भयो अरे, पुलिसले गोली चलायो अरे, 19 जना मरे अरे भन्ने मैले सुनेको हुँ प्रधानमन्त्री हुँदै। त्योभन्दा अगाडि त्यस्तो परिस्थिति बनाउन सक्छन्, बनाउन नदिउँ है भन्ने कुरा मैले सुरक्षा निकायहरूलाई भनेको हुँ। अनेक न्यु चाहिएको छ, उपद्रव मचाएर ठुलो उपद्रवका लागि, राष्ट्रिय उपद्रवका लागि वातावरण बनाउन सक्छन्, पहिले नै होस गरौँ भनेको थिएँ। त्यो हुन सकेन, कुनै कारण पर्यो होला, त्यस्तो हुन सकेन। पछि कोही लुट्न गएका थरीलाई भित्रै राखेर बाहिरबाट आगो लाएर भित्रभित्रै मरे, लुट्न गएका ठाउँमा मरे, कोही हाम फालेर मरे, कोही आगो लागेर मरे, कसैको शनाखतै हुन सकेका छैन अहिलेसम्म। को मान्छे हो के हो अत्तो पत्तो छैन। त्यस्तो मान्छेहरू मराउने को हुन् यिनीहरू, यी मराउनेहरू? अनि मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउनेहरूले हाम्रा विरुद्ध, गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध, षड्यन्त्रका पोकाहरूले हाम्रा विरुद्ध यस्ता घृणित लान्छना लगाएर, झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्न खोज्ने, सबैले बा भने भन्ने रिसले यिनीहरूले केही मान्छे मार्ने परिस्थिति बनाएर अनि ऊ चाहिँ हत्यारा हो भनेर आगो लगाएर मार्ने उनीहरू, अनि हत्यारा हुने केपी ओली, केपी ओली हत्यारा भनेर सबैलाई थाहा छ। त्यो प्रधानमन्त्रीले आदेश दिने थिए गोली चल्नेभन्दा अगाडि थाहा पनि पाएको हुँदैन। अप्ठ्यारो स्थितिमा पुलिसले सोध्न थाल्छ प्रधानमन्त्री कहाँ छ भनेर खोज्न थाल्छ। प्रधानमन्त्री त्यस्तो सुलभ सम्पर्कमा हुन्छ त जति बेर पनि सम्पर्क हुन सक्ने हुन्छ। कोसँग सम्पर्क हुन्छ त्यहाँ फिल्डको सिपाहीसँग। अनि त्यो त आदेश लिएरै बसेको हुन्छ पहिले नै, जब हतियार पायो त्यति बेरै यस्तो यस्तो परिस्थितिमा गोली चलाउने भन्ने आदेश लिएर बसेको हुन्छ प्रहरीले, परिस्थिति हेरेर उसले आदेश दिएको हुन्छ। अनि प्रधानमन्त्रीले गोली चलायो भन्ने या त यी बेबुझ हुन् या त यी अपराधी हुन्, झुट बेइमानहरू हुन्।
मुद्दा परेको छ यो सरकार संवैधानिक होइन भनेर। संवैधानिक हो कि होइन न्यायालयले भनिदिनु पर्यो। हो भन्छ न्यायालयले भने एक हक सहेर अगाडि बढौँला ल, ठिक छ, न्यायालयले भन्नु पर्यो नि। हाम्रा पुराना नजिरहरू जेसुकै हुन्, जस्तोसुकै होस्, संविधानमा जेसुकै लेख्या होस्, दुनियाँको अभ्यास जेसुकै होस्, जहाँसुकै जाओस्, तर जे भएको छ राम्रो भएको छ, जे गरिया छ ठिक छ, अब निर्वाचन गराउनु पनि ठिक छ, यो अधिकारयुक्त अधिकार सम्पन्न सरकार हो भनेर हामीले अधिकारयुक्त होइन भनेका छौँ। हामी अधिकांश सांसदहरूले मुद्दा हालेका छौँ, न्याय पाऊँ भनेका छौँ। अनि त्यो न्याय निरूपण के हो त? त्यो दिनु पर्दैन। अनि चुनाव गर्न दिएर चुनावपछि न्याय निरूपण गर्ने। मान्छे घाइते छ, हामी उपचार पाऊँ भनिरहेका छौँ, उपचार नगरेर अनि मरेपछि उपचार दिने। हामी उपचार दिन्छौँ भन्दै थियौँ, डाक्टरले हेर्ने तारिक पनि तोक्दै थियौँ, साधारण तारिक तोक्दै थियौँ, भन्दै गर्ने बिरामी मरोस् अनि त्यहाँबाट अब त के गर्ने, बिरामी मरिहाल्यो, अब त डाक्टरले एपोइन्टमेन्टको समय दिनै परेन भन्ने फैसला गरिदिने। त्यसकारण हामी चाहन्छौँ सम्मानित सर्वोच्च अदालतबाट समयमा यसको न्याय निरूपण होस्, जे गर्नुपर्छ न्याय, जे ठान्छ अदालतले त्यही न्याय गरोस्। यो त्यो भन्दैनौँ हामी, स्वतन्त्र न्याय गर्ने अधिकार अदालतको हो, गरोस्। हाम्रो माग के हो त? हामीले भनेकै छौँ, संसद विघटन असंवैधानिक छ, पुनर्स्थापना गरिनुपर्दछ विघटित संसद। संविधान मिचिनु हुँदैन, लोकतन्त्र ट्र्याकमा फर्काउनुपर्छ हामीले भनेका छौँ। हाम्रो भनाइ नाजायज हो भने नेपाल एक दिनका लागि मात्रै होइन, अदालतका फैसला र नजिर एक दिनका लागि मात्रै होइन। म न्यायाधीशज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो पक्षमा फैसला गर्नुहोस् होइन, जे न्याय हो त्यो त दिनुहोस्, के न्याय हो त्यो त दिनुहोस्। के हो न्याय? फैसलै नगरेर के कारणले? कारण के छ? तपाईँहरूले नभ्याउनु भएको हो, साधारण तारिक सारेको सारै गर्दै हुनुहुन्छ, नभ्याउनै भएको हो। फागुन 21 मा निर्वाचन राखिएको छ, त्योभन्दा अगाडि तपाईँहरूले फैसला गर्न सक्नुहुन्छ हुन्थ्यो, अस्ति किन तारिक नदिनु भएको, किन पेशी नचढाउनु भएको, किन अगाडि नबढाउनु भएको? नगर्न खोजेको स्पष्ट देखिन्छ। यसै गरेर सम्मानित अदालतको गरिमा बढ्छ, अदालतले समयमा न्याय दियो भन्ने हुन्छ। न्याय निरूपण त गरेकै हो, कसैलाई चित्त बुझ्नु नबुझ्नु बेग्लै कुरा हो, अदालतले त गर्नु त पर्यो नि कुछ, त्यो पनि नगर्ने। अर्कोतिर सुन्दैछु हिमाली भेगमा निर्वाचन हुन नसक्ने भयो, त्यसकारण दुई चरणमा गर्ने। दुई चरणमा कसले बाक्सा राख्छ भन्ने कुरा होइन, निर्वाचनको प्रश्न नै के हो भने उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट ओझेल हुन हुँदैन बाक्सा। कसैप्रति अविश्वास गरेको होइन, त्यसो भने हामी विश्वास गर्छौँ, आफै भोट खसाउ, विश्वास गरिदिनु पर्ने, कसमाथि विश्वास गरिदिनु पर्ने? प्रतिनिधि किन राख्नु पर्यो त हामीले बेकार? तपाईँहरूलाई विश्वास गरिदिनु पर्ने कसैलाई प्रतिनिधि किन राख्नु पर्यो त? प्रतिनिधि राख्ने रीत पनि पुर्याउने अनि गर्न चाहिँ आफ्नै हिसाबले काम गर्ने।